हाम्रो आफ्नो सेन्ट्रल ब्याङ्कले हामीले यो रेजिमलाई जसरी खुल्ला गरेको यसलाई फेरि फर्केर गएर हामी यहाँ कन्ट्रोल गरेर भने हो कि, उदाहरणको लागि यस्ता थुप्रै ठाउँहरू छन्। यद्यपि त्यहाँभित्र अरू पनि इन्ट्रिकेसिसहरू छ, त्यसमा कुरा गर्न सक्ने ठाउँहरू छन्। मैले खालि जेनरल कुरा गरेको। हामीहरू पोलिटिसियन्सहरू माथिदेखि तलसम्म, जसरी डाक्टर पौडेलले ठिक कुरा भन्नुभयो, उहाँले पटक पटक कुरा उठाउँदै गर्दाखेरि पछि उहाँलाई यो उहाँको कुरा सुन्नु पऱ्यो, सुन्नु पऱ्यो भनेर भनिरहेको कुरा म सम्झन्छु। त्यो किन भनेदेखि भने यो काम त अर्काको हो। माथि पार्टीको शीर्ष नेतादेखि तलको वडा अध्यक्षसम्मलाई तपाईँहरूको इकोनोमिस्टको पर्सपेक्टिभ नआउँदै गर्दा उसका निर्णयहरू ऱ्यासनल छैनन् इकोनोमिस्ट पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। त्यस्तै हाम्रो ठाउँबाट हेर्दै गर्दाखेरि इकोनोमिस्टहरूले, तपाईँ अर्थशास्त्रको विद्यार्थी हुनुभयो, अर्थशास्त्री हुनुभयो, तपाईँले एग्रिकल्चरको नेपालको रियालिटी हेर्ने कुरा, अघि मैले भनेको गृह प्रशासनको रियालिटी हेर्ने कुरा तपाईँले कसरी हेर्नुभएको छ भने तपाईँले सर्टेन दुईवटा तिनवटा टेक्स्टमा आएको कुरालाई लिएर हेर्नुभएको छ कतिपय सन्दर्भमा, जसको कारणले गर्दाखेरि सही सोल्युसनमा आउन सकेको छैन। यो इकोनोमिक्स कन्फरेन्समा मैले गर्ने आह्वान चाहिँ तपाईँहरू कसरी गर्नुहुन्छ, यत्रो धेरै इकोनोमिक्स साथीहरू हुनुहुन्छ, तपाईँहरूले कसरी तलको पोलिटिसियनसम्मलाई ट्रेन गर्ने होला र कसरी इकोनोमिक्सहरूको बिचमा पनि तपाईँहरूको भोलिको पेपरहरू पक्कै पनि इन्ट्रेस्टिङ तपाईँहरूको मैले हेरेँ, छलफल छ, तपाईँले मलाई इन्ट्रेस्टिङ लागेको छ। तपाईँले यहाँ भन्नुभयो तरकारीको आपूर्तिमा श्रृङ्खला व्यवस्थापन, हामी प्रत्येकचोटि पढ्छौँ नि होइन, तरकारी यहाँ फाल्यो भनेर पढ्छ, तर त्यसको डेप्थमा तपाईँ जानुभयो भने उदाहरणमा म केरा भन्छु, वर्षको नेपालमा जम्मा 4 महिना केराको उत्पादन राम्रोसँग हुन्छ, 4 महिना बाहिरबाट आउने केरा भयानक सस्तो आउँछ, अनि बाँकी रहेको 8 महिना केरा के हुन्छ, फेरि मूल्य चाहिँ ठिक भएर आउँछ। अनि त्यो 4 महिनाको किसानले सस्टेन गर्छ गर्दैन। जति नेपालभित्र एप बनाउनुहोस् न तपाईँ, म अन्यथा नलिनु होला, टेक्नोलोजी एप नबनाएर केरा नबिकेको हो र त्यो कोकको एप छ, जुम्ला हुम्लाको बजारमा कोक पुग्यो भन्छ, कोकको एप छ, त्यो एपबाट कोक मागेर पुग्ने हो र? बजार छ, नाफा छ, पुगेको छ। त त्यसरी केरा चाहिँ किन पुग्दैन त? किन पुग्दैन भनेदेखि भने हाम्रो आपूर्ति श्रृङ्खलाको जब हामी कुराकानी गर्दै गर्दा हामीले कहिले हाम्रो यहाँभित्रको मात्रै हेरिरहेका छौँ, हाम्रो बजार कसरी चलिरहेको छ। मैले खालि के भने हाम्रा कतिपय विषयहरूको हाम्रो छलफल मैले धेरै भयो, मेरो यसमा रुचि राखेर म छलफलहरूमा आउँछु, भाग लिन्छु, यहाँ समस्याको समाधान हुन्छ कि भनेर यहाँ हेर्छु। हेर्दै गर्दाखेरि कतिपय ठाउँहरूमा हामीले अलिकति एकाङ्गी भएर छलफल गरेको, अलिकति साँगुरो भएर छलफल गरेको हो कि भन्ने लागेको।